यहाँहरू हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा कलाखबर टिभी र जेरोक्स फिल्म टिभी। हामी तीनवटा च्यानलबाट यो आजको कुराहरू पनि हामी प्रसारण पनि गर्नेछौँ।
अपिल गरिरहेको छु होइन। अनि त्योभन्दा पनि फर्स्ट अफ अल अब भवन निर्माणको लागि नै जोड छ। स्नेह भवन निर्माण चाहिँ हामीले गर्न पायौँ भने चाहिँ एटलिस्ट उनीहरूको बस्नेवास राम्रो भयो भने त खुवाउनको लागि त म जसरी पनि खुवाउँछु, पढाउन त सकिन्छ नि।
यता रमाइलो माहौलमा रमाउने मान्छे यसरी यो महँगी ठाउँमा यसरी बालबच्चा पाल्छु यसरी भन्ने चाहिँ कसरी अठोट गर्नुभयो?
हिजोको दिनमा मलाई ती नानी बाबुहरूले ईकु भनेको कारणले गर्दा नै म यो ठाउँमा छु नि त। मैले सानो दुःख उठाउँदा उनीहरूको भविष्य निर्माण हुन्छ। मसँग त एक रुपियाँ पैसा पनि छैन अब त्यो जम्मा बनाउनको लागि, तर अब बिस्तारो जम्मा गर्दैछु। अनि त्यसको लागि चाहिँ अब योजना सुरु गरेको हो। अब मैले विदेशमा नेपालमा जहाँ पनि प्रोग्रामबाट हुन्छ, अब कतिजनाले ल सुलेमान स्नेह आश्रम भवन निर्माणको लागि भनेर सहयोग गर्नुहुन्छ उहाँहरूले, उहाँको सहयोगबाट नै म 2 वर्षभित्र चाहिँ निर्माण गरेर छोड्छु भनेर चाहिँ मेरो प्रण।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शकवृन्द, म टिभी जर्नलिस्ट राजकुमार राई र यतिखेर हामी मूलपानी स्थित स्नेह आश्रमभित्र आइपुगेका छौँ, जहाँ आज भव्य र सभ्य रूपमा यस स्नेह आश्रमका संस्थापक सुलेमान शङ्कर इकुले आफ्नो जन्मोत्सव आफ्नो बालबच्चाहरूको सँगसँगै यहाँ मनाइरहेको रहनुभएको छ र उहाँले सँगसँगै यो भवन निर्माणको एक एक उद्घाटन पनि यहाँले आज गर्नुभएको छ, पर्दा पनि यहाँले सार्वजनिक गर्नुभएको छ र यो भवन कहिले बन्नेछ र यो यहाँले बालबच्चा यति धेरै भूकम्प पीडित 14जना बालबच्चा यहाँले पालिरहनु भएको छ। यो बालबच्चा कसरी पाल्नुभएको छ, आफ्नो व्यक्तिगत तौरबाट अथवा सङ्घ संस्थाको पहलबाट अथवा सरकारी निकायबाट कसरी पाल्नुभएको छ, यस विषयमा हामी चर्चा र परिचर्चा गर्नेछौँ। र यहाँहरू हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा कलाखबर टिभी र जेरोक्स फिल्म टिभी। हामी तीनवटा च्यानलबाट यो आजको कुराहरू पनि हामी प्रसारण पनि गर्नेछौँ र आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम खुसी लाग्यो। यहाँहरू सबैजनालाई नमस्ते ईकु सुलेमानको तर्फबाट।
हजुर, अनि आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज कति खुसी हुनुहुन्छ? आज भव्य र सभ्य रूपमा यति धेरै छोराछोरीको यहाँले जन्मोत्सव मनाउनु भएको छ।
हजुर हजुर हजुर, एक हिसाबले खुसी नै छु, दुःखी त हुनु पनि छैन, किनभने दुःख त आफ्नो ठाउँमा छँदै नै छ। तर पनि एक हिसाबले खुसी चाहिँ किन छु भन्दाखेरिमा जो छोराछोरीहरू अहिले अब रेन्टमै बसिरहेछन् होइन, उनीहरूलाई अब मैले आफूले रेन्ट तिरेर मैले प्रोग्राम गरेर उनीहरूलाई पालिरहेको छु भने अबको योजना चाहिँ मेरो चाहिँ गुरु योजना चाहिँ घर निर्माण स्नेह आश्रम चाहिँ एउटा भवन बनाउन पाएँ भने चाहिँ राम्रो भनेर यो पत्रकार सम्मेलन चाहिँ गरे हो। एउटा बर्थडे सेलिब्रेसन पनि भयो होइन, मेरो बर्थडे होइन, यो चाहिँ छोराछोरीको बर्थडे बनाउँछु कि म चाहिँ जहिले पनि।
भवन निर्माणको प्रसङ्ग चलिरहँदाखेरि यहाँ चाहिँ भवन अब कहिलेबाट सुरु गर्ने र कहाँ बनाउने योजना बनाउनु भएको छ?
फर्स्ट अफ अल त फन्ड योजना गर्नु पऱ्यो। अब यसको लागि चाहिँ मैले यति लाग्छ भने लागत मैले इस्टिमेट गर्दैछु होइन। अनि त्यो इस्टिमेटमा अब मसँग त एक रुपियाँ पैसा पनि छैन अब त्यो जम्मा बनाउनको लागि, तर अब बिस्तारो जम्मा गर्दैछु। अनि त्यसको लागि चाहिँ अब योजना सुरु गरेको हो। अब मैले विदेशमा नेपालमा जहाँ पनि प्रोग्रामबाट हुन्छ, अब कतिजनाले ल सुलेमान स्नेह आश्रम भवन निर्माणको लागि भनेर सहयोग गर्नुहुन्छ उहाँहरूले, उहाँको सहयोगबाट नै म 2 वर्षभित्र चाहिँ निर्माण गरेर छोड्छु भनेर चाहिँ मेरो प्रण लिएको हो।
2 वर्षको अवधिभित्र गरिसक्छु भने यहाँ अठोट गर्नुभएको छ।
हजुर हजुर,
यसको लागि के छ? जग्गाहरूको कतै यहाँले छनौट गरिसक्नु भएको छ कि अब अथवा अब गर्नुपर्ने के हो यो स्पष्ट बताइदिनुहोस् न।
होइन, जग्गा त लिएको छैन मैले अहिलेसम्म। यो ठाउँमा चाहिँ लिने भनेर चाहिँ योजना गरेर हेरेको चाहिँ छु होइन। अब पहिला जग्गा लिन्छु एक वर्षमा, अनि अर्को वर्षमा चाहिँ घर निर्माण गर्छु भनेर चाहिँ सोच गरेको छु। र अहिलेको आफैले त अब विदेशमा नेपालमा साथीभाइहरूले सहयोग गर्नुहुन्छ, अब आफैले प्रोग्राम गरेरै उनीहरूलाई पाल्नैमा ठिक छ भने अब मैले घर जोड्न त कहाँ सकेको छ र होइन। त्यो कारणले अब चाहिँ के गर्न खोजेको भने अब 2 वर्षभित्र मैले प्लानिङ गरेर गर्न सक्यो भनेदेखि चाहिँ राम्रो। यदि म 2 वर्षको भित्रमा केही म तलमाथि भइदिइहालेँ भने त यो छोराछोरी त बिचल्ली हुन्छ। एटलिस्ट घर भइयो भने त घरमा बसेर त अरूले पनि हेर्न सक्छ नि त, ईकु सुलेमानको छोरा मेरो पनि छोराछोरी हो भनेर अरूले पनि त पढाउनलाई खानको लागि त जुटाउन सक्छ नि होइन। त्यो कारणले गर्दा चाहिँ अब म रहन्जेलसम्म चाहिँ बरु 2 वर्षभित्रमा चाहिँ मैले स्नेह भवन निर्माण गर्छु र त्यो भवनभित्र अहिले 14जना छन् भने 2 वर्षभित्रमा 100 जना पनि हुन सक्छन्। नेपालमा अब तपाईँले देखिरहनु भएको छ विभिन्न घटनाहरू छ। अब बाढी पहिरोको कारणले पनि मम्मी बुवा जाने बच्चाहरू चाहिँ टुरो। अहिले यो चाहिँ भूकम्पमा परेको बेलाको नानी बाबु हो, 2 वर्ष 2.5 वर्ष भयो मैले सुरु गरेको यो होइन। अनि भूकम्पमा परेर आमा बुवा गुमेको नानी बाबुहरू, उनीहरूको आमा बुवा कोही पनि छैन, प्यारेन्ट्स चाहिँ हामी हो। अब मेरो नारा चाहिँ के छ भने बाटोमा हिँडिरहेको होस् या उनीहरूको आमा बुवा विहीन नानी बाबु होस्, पढ्न नपाउने अशिक्षित छन् नि कति धेरै होइन। अनि मलाई धेरै कल आउँछ, अनि उहाँले भन्नुहुन्छ सुलेमानजी तपाईँले आफ्नै छोराछोरी गरेर पाल्नु भएको रहेछ, तपाईँले पनि देख्नुभयो होला झुमेर बाबा मलाई त्यो चाहियो यो चाहियो भन्नुहुन्छ होइन। अनि म यति धेरै माया र स्नेह दिन्छु उनीहरूको लागि होइन, किनभने उनीहरूको मुवा बुवा नै हामी हो नि त। यदि
एकदमै यो तपाईँको कदम एकदम स्वागतयोग्य छ। हामी दर्शकवृन्द जो जो जतिले जनाले यो हाम्रो च्यानल आफ्नो तर्फबाट आफ्नो टावरबाट हेरिरहनु भएको छ, हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो तपाईँहरूको पनि त सही तन मन कर्म र मनले वचनले केही गर्छु भन्ने अठोट छ भने हाम्रो सुलेमान शङ्कर इकुको संस्था स्नेह आश्रमलाई सहयोग गरिदिनु होला र नेपाल सरकारको पनि यस्तो टुहुरा बालबच्चाको भविष्यप्रति आँखा पर्न सकुन् हामी पनि यही कामना गर्छौँ। र पक्कै पनि अहिलेको पछिल्लो समय धेरै कलाकारहरू छन्, धेरै व्यक्तित्वहरू छन्, कमैको मात्र यो समाजसेवामा लाग्छु, यो यसरी गर्छु भन्ने भावना हुन्छ। तर सुलेमान शङ्कर ईकु भनौँ अहिले खाइ नखाइ यसरी यो बालबच्चाको भविष्यप्रति लागिरहनु भएको छ, पढ्नु भएको छ, उहाँ खटिरहनु भएको छ, धटिरहनु भएको छ। पक्कै पनि यो सफल हुन्छ अवश्य पनि एक दिन, यो आशा गरौँ हामी पनि। पक्कै पनि यो तपाईँको कदम सफल रहोस् हामी कामना गर्छौँ। अनि के छ तपाईँले अहिलेसम्म यो बालबच्चा यसरी पाल्दै आउनुभएको छ 2072 सालदेखि यता, यो नानी बाबुको आमाको ठेगान पनि छैन, अहिलेसम्म कसरी पाल्नुभएको छ? योबाट कसरी आर्थिक अब पनि चाहियो होला, शिक्षा दीक्षा पनि दिनु पर्यो, लत्ता कपडा दिनु पर्यो, कसरी यसलाई म्यानेजमेन्ट गरिरहनु भएको छ?
हजुर यो त मैले आफैले गरिरहेको छु। जस्तो प्रोग्राममा जान्छु आउट अफ कन्ट्री, म अस्ति कोरिया पनि गएको थिएँ होइन, अनि त्यसै गरी जापान पनि युरोप पनि गएको थिएँ, अब फेरि जाँदैछु। अब प्रोग्रामबाट पनि आएको, अनि कतिजना चाहिँ युट्युबबाट अनि फेसबुकबाट चाहिँ फेसबुक पेज पनि छ, स्नेह आश्रम पेज छ होइन, त्यहाँबाट चाहिँ सुलेमानजीले यस्तो काम गर्नुभएको रहेछ, म सहयोग गर्छु भन्दा अन the स्पोटमा भेटेर पनि मलाई नेपालको कति सकिन्छ 5,000 10,000 20,000 कति सकिन्छ उहाँले सहयोग गर्नुभएको छ। त्यसरी नै अहिले चलिरहेको छ। अनि कतिजना बर्थडे सेलिब्रेसन गर्न आउनुहुन्छ होइन, अनि एनिभर्सरी सेलिब्रेसन गर्न आउनुहुन्छ, कलाकारहरू पनि आउनु भएको छ। अनि उहाँहरूकै सहयोगबाट पनि भनौँ न यसरी चलिरहेछ अहिले। अब यो पछि चाहिँ मैले के सोचेँ भने यति मात्रै गरेर पनि त भएन नि त, उनीहरूको भविष्य त मैले सुनिश्चित गर्नुपर्छ, उनीहरूको भविष्य निर्माण गर्नुपर्छ।
तपाईँ एउटा
अब उनीहरूको ठुलो हुँदै गएपछि डिमान्ड बढ्ने होइन, अब क्लास पनि बढिरहेको छ, अहिले 7 8सम्म पढिरहेको छ, 9सम्म छ छोराछोरी होइन, 9सम्म भइसकेपछि उनीहरूको त अब 10बाट अब कलेज पढ्नेदेखि लिएर हरेक उनीहरूको चाहिँ डिमान्डहरू हुन्छ।
I don't think so. पक्कै पनि।
त्यसको लागि पनि मैले मध्यनजर राखेर चाहिँ अब चाहिँ केही प्लानिङ गरौँ भनेर चाहिँ सोच गरेर अगाडि बढेको हुँ।
तपाईँ एउटा राष्ट्रिय कलाकार आफै पनि चर्चित व्यक्तित्व पनि हुनुहुन्छ, विभिन्न टेलिभिजन विभिन्न टेलिसिरियलका पर्दामा छाउन सफल हुनुभएको छ।
हजुर।
यो त रमाइलो माहौलमा रमाउने मान्छे यसरी यो महँगी ठाउँमा यसरी बालबच्चा पाल्छु यसरी भन्ने चाहिँ कसरी अठोट गर्नुभयो?
यस्तो भयो, म चाहिँ फेरि हेर्दाखेरि मलाई कलाकारहरूले हँसाउने हो, यसको हाँसिरहेको हुन्छ, भित्र पीडा हुन्न जस्तो लाग्छ होइन। तर हामी चाहिँ भावुक हुन्छौँ कि धेरै कुरामा, कति कुरामा भावुक हुन्छौँ भने मान्छेको दुःख देखेपछि हामी त्यत्तिकै भावुक हुन्छौँ क्या। म चाहिँ धेरै एकदमै त्यो भावुक टाइपको छु। अनि मैले राहत बाँड्न जाँदाखेरि भूकम्पको बेला राहत बाँड्न जाँदा त्यहाँ नानी बाबुहरू धेरैजना रोइरहेको पीडादायी कुराहरू सुनेँ मैले। किनभने मैले रिसर्च गर्दाखेरिमा चाहिँ उनीहरूको मम्मी बुवा चाहिँ गुमेको रहेछ। अनि अब के गर्ने त भन्दाखेरि मैले सोचाएँ, म चाहिँ फेरि बच्चाहरूप्रति एकदमै माया लाग्ने, एकदमै दया लाग्ने, म उनीहरूलाई केही गर्न पाऊँ भन्ने सोच थियो कि मलाई। अनि पहिल्यैदेखि यो अब रमाइलो प्रोग्राम त छँदैछ, स्टेजमा जाँदा अरूलाई हँसाइन्छ, नचाइन्छ, रमाइलो गरिन्छ, तर वास्तविकता भनेको के हो त, हामी कलाकारले गर्नुपर्ने के हो त, एज हामीलाई चिन्नुहुन्छ सबले भनेपछि हामीले नै केही गर्नु पऱ्यो नि त। अब देशमा नेताहरूले त गर्नुभएको छ, आफ्नो ठाउँमा गर्नुभएको छ, कतिले गर्नुभएको छ, तर म व्यक्तिगत हिसाबले भन्नुपर्दा मैले पनि त केही गर्नुपर्छ, म पनि यो देशको नागरिक हो, म पनि त यो देशको चाहिँ जनता हो नि त, म पनि एउटा होइन। त्यो कारणले गर्दाखेरि मैले पनि केही गर्नुपर्छ यो देशको लागि भनेर मैले सुरु गरेँ। अनि ल यो नानी बाबाहरूको भविष्य चाहिँ म अब निर्माण गर्छु भनेर सोच गरेर अगाडि बढेर उनीहरूलाई एकजना दुईजना गर्दै ल्याएर अहिले 14 जना भयो होइन। मैले चाहिँ किन दुःख उठाएँ भन्दाखेरिमा चाहिँ हिजोको दिनमा मलाई ती नानी बाबाहरूले ईकु भनेको कारणले गर्दा नै म यो ठाउँमा छु नि त। मैले सानो दुःख उठाउँदा उनीहरूको भविष्य निर्माण हुन्छ, उनीहरूले भोलि गएर ईकु बाबाले गर्दा नै मेरो चाहिँ म यो ठाउँमा छु, भोलि इन्जिनियर हुन्छन्, भोलि देशका नेता हुन्छन् होइन, भोलि डाक्टर हुन्छन्, भोलि त राम्रो काममा लाग्छ नि त यिनीहरू। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले होइन म के गर्छु भनेर लागेँ।
दर्शकवृन्द, कति स्वागत योग्य छ सुलेमान शङ्कर इकुको भनाइ। कमैमा त कलाकारहरू यसरी दर्शकको भावना र तनमनलाई बुझ्ने हुन्छ। उहाँले ईकु भनेर नाम जपेकै पनि यसरी आत्मसात गरेर यो बालबच्चाहरूलाई यसलाई भविष्य सुनिश्चित गर्ने मेरो कर्तव्य र मेरो यो चाहिँ जिम्मेवारी भन्ने सोचेर उहाँ चाहिँ यतिखेर यो अभियानमा जुटिरहनु भएको छ। यसमा तपाईँ हामीले पनि आफूले सकेका आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट सकेको हामीले पनि सहयोग जुटाइदिनुपर्छ पक्कै पनि। दर्शकवृन्द, तपाईँले पनि हेर्नुहोला, हेर्दै हेर्नुहोला र यस्ता पहल कदमी व्यक्तित्वको पाइला पछ्याउँदै लानुहोला। म यही पनि विनम्र आग्रह पनि गर्छु यहाँ सम्पूर्णलाई। अनि अलिकति प्रसङ्ग बदलौँ न, यहाँ यो आश्रममा यतिखेर बस्दै आउनुभएको छ, यो आश्रमको के छ यतिखेर बाल चाहिँ कसरी तिर्नुहुन्छ, सशुल्क अथवा निःशुल्क कसरी बस्नु भएको छ?
हजुर। मैले चाहिँ होइन सशुल्कै तिर्नुपर्छ। मैले स्कुलको फीहरू तिर्नुपर्छ, उनीहरूको भर्ना फिस लिँदैनन्, तर मन्थली फीहरू, स्टेसनरी, जाँच फिसहरू एभ्रिथिङ मैले गर्नुपर्छ।
ओके।
अनि यहाँको रेन्टहरू मैले त्यही भने मैले प्रोग्रामबाट नै गरिरहेको छु। कतिजना साथीहरू विदेशमा हुनुहुन्छ, हाम्रो एउटा बिगो ग्रुप पनि छ साथीहरू, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। कतिजनाले हेर्दाखेरि ल ईकु सुलेमानको लागि चाहिँ अनि चाहिँ ईकु सुलेमानको लागि यस्तोको लागि केही सहयोग गर्छु भनेर महिनाको 5-10 हजार 5-10 हजार गरेर कति कति पठाइरहनु भएको छ।
भनेपछि अहिले केही व्यक्तिगत सहयोग चाहिँ आइरहेको छ यहाँको हातमा?
थोरै थोरै हातमा छ, तर रेगुलर भन्ने चाहिँ छैन होइन। धेरैजनाले हुन्छ हामी सक्छौँ रेगुलर पनि गर्छौँ भन्नुभएको छ, तर आएको चाहिँ छैन त्यस्तो। तर पनि आएर गर्नु पायो भने चाहिँ अझ पनि धेरै नानी बाबुहरू छन् जो आमा बुवा विहीन, अशिक्षित होइन, उनीहरूलाई चाहिँ कसैले पनि स्याहार्न सकिरहेको छैन। अनि अस्ति भर्खरको केस पनि अघि तपाईँले नानी सानो बाबु हाम्रो सकिँदा देख्नुभयो होला, त्यो बाबु चाहिँ हस्पिटलमा मम्मी चाहिँ बित्यो, उसको बुवा पहिले नै बितेको रहेछ। अनि त्यो नानी बाबुहरू पनि बिरामी, अनि केही खान पाएको छैन, हस्पिटलको उसलो लास पनि उठाउन सकिरहेको छैन क्या। अब के गर्ने त भन्ने कुरा आएपछि मैले कोरियामा मलाई कल आयो सम्झना म्यामले भनेपछि, अनि मैले चाहिँ ल ठिक छ त्यसो भए हामी त्यो नानी बाबुहरूले ल्याएन भने चाहिँ बित्दो रहेछ क्या, एक दुई हप्तापछि बितेपछि त हाम्रो त चस्सो त बित्छ नि होइन। त्यो नानी बाबुले मैले उठाएर ल्याएको भए सायद त्यो भविष्य के गर्थ्यो होला, उनीहरूको इच्छा आकाङ्क्षाहरू त हुन्थ्यो। अनि त्यो सोच भएर अनि मैले चाहिँ होइन म पैसा पठाउँछु, तिमीले त्यो नानी बाबुहरूलाई लिएर आऊ भनेर मैले पैसा पठाएपछि उनीहरूलाई ल्याएर अहिले राखेर कति राम्रो भएको छन्, पढ्दैछन् होइन, उनीहरूको भविष्य।
पक्कै पनि।
त्यसरी क्रिटिकल प्रोग्रामहरू चाहिँ त्यो के अरे क्रिटिकल त्यस्तो केसहरूमा चाहिँ हामीले चाहिँ हात उठाएको छौँ र हात अगाडि बढाएका छौँ होइन। अनि यो चाहिँ गर्छु भनेर र अरू चाहिँ हेर्दैछौँ, धेरै यस्तो केसहरू आएका छन् होइन। अब कसरी गर्ने भन्ने कुरामा चाहिँ टेन्सन छ क्या मलाई, किनभने म आफै पर्सनली दौडिरहेको हो नि त यो त। कुनै संस्थागत हुन्छ नि, कसैले मन्थली हामीलाई रेगुलर सहयोग गर्नुभयो भने त हामीले धेरै त्यस्तो बच्चाहरू राख्न सक्छौँ नि त। अनि त्यो भएर चाहिँ मैले त्यस्तो खालको चाहिँ अपिल गरिरहेको छु होइन। अनि त्योभन्दा पनि फर्स्ट अफ अल अब भवन निर्माणको लागि नै जोड छ। स्नेह भवन निर्माण चाहिँ हामीले गर्न पायौँ भने चाहिँ एटलिस्ट उनीहरूको बस्नेवास राम्रो भयो भने त खुवाउनको लागि त म जसरी पनि खुवाउँछु, पढाउन त सकिन्छ नि त होइन।
पक्कै पनि। दर्शकवृन्द, राजधानी जस्तो महँगी ठाउँमा आफ्नो श्रीमती र सिङ्गल छोरा छोरी पाल्नु नै कठिन छ, धौधौ छ। तर यस्तो महँगी ठाउँमा, यस्तो ठाउँमा सुलेमान शङ्कर इकुले चाहिँ 14 जना बालबालिकालाई आफ्नो काँधमा लिएर यतिखेर अगाडि बढ्दै हुनुहुन्छ। आफ्नो श्रीमती र आफ्नो व्यक्तिगत छोराछोरीलाई थाहा नै राखौँ, बाँकी नै छ। एकदमै यो चुनौती छ, चुनौतीपूर्ण छ। पक्कै पनि यस्तो उहाँले प्रोग्रामबाट कमाएको पैसाले चाहिँ केही आयस्रोतले चाहिँ यो बालबच्चा पाल्छु, केही गर्दै आएको छु भन्नुहुन्छ। यही हिसाबले हामीले पक्कै पनि सुलेमान शङ्करलाई मनोरञ्जनको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र नभएर प्रोग्रामबाट उठेको पैसा यी बालबच्चाहरूको उज्जवल भविष्य निर्माणको लागि खर्च हुन्छ भन्ने उहाँले उद्घोष गरिसक्नु भएको छ। जुन एङ्गलले, जुन हिसाबले हेर्दाखेरि पक्कै पनि हामीले प्रत्येक जो जो आयोजक जसले कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, विभिन्न ठाउँमा विभिन्न महोत्सव बनाउँदै हुनुहुन्छ भने पक्कै पनि हाम्रो सुलेमान शङ्करलाई चाहिँ यही समाजसेवाको अभियन्ताको निमित्त निम्तो गर्न चाहिँ नभुल्नु होला म भनेर यहीबाट म आग्रह गर्न चाहन्छु। हजुर, हामी अलिकति अब कुराकानीको अन्तिम अन्तिमतिर छौँ, भन्नुहोस् न, अब समयले पनि धोका दियो, रात पनि परिसक्यो यतिखेर होइन।
हजुर हजुर।
अनि के छ प्रोग्रामको चाहिँ कतिको अफर आइरहेछ, तपाईँको कार्ययोजना सुनाउनुहोस् न।
मेरो चाहिँ अब यस पछाडि मेरो दुबई अनि अस्ट्रेलिया अनि युरोप टुर अनि जापान कोरियाको चाहिँ प्रोग्राम सेटअप मिलाउँदैछु। अनि त्यो प्रोग्रामबाट चाहिँ हामीले कलाकारहरू लान्छौँ। कलाकारलाई चाहिँ अब त्यत्तिकै त गर्न मिल्दैन, थोरै उहाँहरूलाई दिएर भए पनि अनि त्यहाँबाट आएको उठेको पैसाले चाहिँ भवन निर्माणको लागि चाहिँ कोषलाई हामी गर्दैछौँ।
भवन निर्माणको लागि हजुर।
त्यो कारणले गर्दा प्रोग्रामहरू सेटअप गर्दैछु। यदि तपाईँहरू जुनै देशबाट हेर्नुहुन्छ भने पनि कन्ट्याक्ट गर्नुहोला। हामी कन्ट्याक्ट नम्बर युट्युबबाट पनि हामी दिन सक्छौँ। अनि हाम्रो एकाउन्ट नम्बर पनि छ हिमालय ब्याङ्कमा, त्यहाँ पनि हामीले तपाईँहरूले चाहिँ नानी बाबाहरूको लागि चाहिँ भवन निर्माणको लागि सहयोग गर्न सक्नुहुन्छ भने अर्को कुरा चाहिँ तपाईँ प्रत्यक्ष आएर पनि मलाई भेटेर नानी बाबाको बारेमा हेरेर अनि चाहिँ सहयोग गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको सहयोग गरेको हरेक डिटेलहरू हामीसँग हुन्छ। त्यो चाहिँ भवन निर्माणको बेलामा तपाईँले कति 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 सके, कसले कसरी कसरी कति सहयोग गर्नुभयो सबै डिटेल हामी देखाउँछौँ। किनभने त्यो भवन त्यत्तिकै निर्माण हुँदैन, तपाईँहरूको थोरै थोरै रकमले गर्दा नै निर्माण हुने हो होइन। भन्छ नि थोरै थोरै गर्दा गर्दा पनि धेरै हुने हो। अनि त्यो कारणले त्यसरी हामी काम गर्दैछौँ र प्रोग्रामहरू अलिअलि गर्दैछु र अब चाँडै नै राम्रो होला भन्ने आशा छ।
अल the best, यहाँलाई एकदमै शुभकामना। र अन्तिममा यो राजकुमार राईले कतै सोध्नु बिर्सेका र अथवा मैले चाहिँ केही कुरा चाहिँ यो मिडिया समक्ष केही राख्नु पाए हुन्थ्यो भने यहाँको के जिज्ञासा छ भने प्लिज यहाँले दर्शकमा राख्न सक्नुहुन्छ।
होइन, अब सबै त भनिसक्नुभयो, तैपनि मेरो एउटा सानो अनुरोध, हामी सबै नेपाली, हाम्रो नेपाली मन मेरो मात्रै दायित्व होइन, तपाईँहरूको नै दायित्व हो। अनि हामी 3 करोडभन्दा बेसी नेपालीहरू छौँ। 3 करोडभन्दा बेसी नेपालीले 1 रुपियाँ मात्रै जम्मा गऱ्यो भने पनि कति हुन्छ, 3 करोडभन्दा नि बेसी हुन्छ हामीलाई होइन। त्यो रकमले चाहिँ हामीले एउटा अनाथ बच्चाहरूको चाहिँ घर एउटा निर्माण गरेर, अनाथ आश्रम निर्माण गरेर चाहिँ उनीहरूको लागि चाहिँ बस्ने बास, खेल्ने आँगन आफ्नै भइदियो भने चाहिँ एकदमै आशा गरेको छु। अनि त्यो कारणले गर्दा तपाईँहरू सबैजनाले चाहिँ यसको बारेमा सेयर गरेर अनि धेरैलाई चाहिँ भनिदिनु होला। यसमा तपाईँहरू आफै पनि भेट्न आउन सक्नुहुन्छ। स्नेह आश्रम पेज पनि छ, फेसबुकमा ईकु शुलेमान छ, तपाईँहरू रिक्वेस्ट गरेर पनि मलाई कुरा गर्न सक्नुहुन्छ।
हजुर दर्शकवृन्द, एक थुकी सुकी धेरै थुकी बन्छ नदी भन्ने जस्तै पक्कै पनि तपाईँको एक थोपा थोपा एक पैसा पैसाले पक्कै पनि केही यी सासाना बालबालिका नानी बाबुहरूको उज्जवल भविष्य बन्छ भने तपाईँ एक दुई पैसा उहाँलाई खर्च नगर्न किन कन्जुस गर्नुहुन्छ? यो चाहिँ उहाँको अनुरोध छ र हामी सबैको यो अनुरोध, हामी एउटा मानवताको नाताले, एउटा हामी चेतनशील प्राणीको नाताले यो आफ्नो सबैको आग्रह हो। पक्कै पनि all the best Suleman sir, तपाईँको यो यात्रा सफल रहोस्, तपाईँको यो भवन चाहिँ चाँडै निर्माण भएको हामी देख्न पाऊँ।
Thank you,
पक्कै पनि हाम्रो दर्शक श्रोताहरू अनि हाम्रा सहयोगी मनहरू तनहरू, हाम्रो विभिन्न सङ्घ संस्था निकाय व्यक्तिहरू तपाईँको यो पहल कदमीलाई पछ्याउनेछ र तपाईँलाई सहयोग गर्नेछ भन्ने हामी पनि आशा लिएका छौँ। अहिले हामी छुट्छौँ।
thank you, धन्यवाद यहाँहरू सबैजनालाई। तपाईँलाई पनि हामीलाई सहयोग गरिदिनु भयो, आश्रममा आएर बर्थडे सेलिब्रेसन गरिदिनु भयो, धन्यवाद।
हस्, thank you, all the best for you.